Hiking trail, Muir Woods hiking. ल जाउँ, केटाहरूलाई आज हाइकिङमा लिएर आएको। ल सो ल सो, हामी मुइर वुड नेसनल मोनुमेन्टमा आज हाइकिङ गर्नलाई र यहाँ हेर्नलाई भनेर आएको। हामी आइपुग्यौँ नि त। एहे छोरी आयो नि त यता। हो,
त्यो पानीमा बोक्छु।
मुइर वुडको ए यहाँ रहेछ नि त ऊ म्याप
हिँड्न पाउँछ त्यो पानीमा जान पाउँछ, यसमा जान पाउँछ।
पाउँछ होला खोइ। मुइर वुड नेसनल मोनुमेन्टमा छोराछोरीहरूलाई समर भ्याकेसनको लास्ट फिल्ड ट्रिप। हेलो छोरी, एकदम एक्साइटेड हो र छोरी? ल, सानो सानो खोला नेचरसँग मितेरी लाउँदै साइनो गाँस्दै एकछिन एक पल। 1849 गोल्ड रस जाने हो। ल तिम्रो आऊ, बहिनी एक्लै जाने रे। ल जाऊ। अरे नसक्छ।
किन
के पुल हो यो? झोलुङ्गे पुल जस्तो
काठमाथि रहेछ कि।
काठमाथि बनाएको पुल रहेछ नि त।
अरे त्यहाँ समाउनु पर्छ होला पखै।
अरे न खोइ त ढिलो भयो। अरे न ऊ लड्यो त मान्छे बुङलुङ्ग। त्यस्तो लडेन भने त स्ट्रङ हुँदैन कि, कहिलेकाहीँ अलिअलि लड्नुपर्छ अनि मान्छे स्ट्रङ हुन्छ। मङ्गलटार थाक्ले जाने क्रममा छापको बरपिपलको चौतारातिरको रातो माटोको डाँडातिर हिँडे जस्तो पो भयो त आजको हाइकिङ। Guys, what happened?
कहिले जाने र?
के भयो? कहाँ जाने?
Can you go home now?
अब यता घुम्दै जाने हो होम त।
गाडी म साइडपट्टि भए नि लम्बा
घरै जान्ला त हुन्थ्यो यहीँबाट।
घरै जाने हो, अब हिँडेर जानु पऱ्यो नि। फर्किने क्रममा हामी अब खास गरी हामी यहाँबाट गएर फन क्लिक ट्रेबाट यहाँबाट गएर यता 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 गएर यहाँबाट माथि गएर यस्तो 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 गएर यता गएर यता गएर यहाँबाट हामी यहाँ आइपुग्यौँ। लगभग 4-5 घन्टा आज हाइकिङ गरियो। दुईवटा केटाहरू अघि अघि हिँडेका छन्। के रहेछ रे त्यहाँ? केटाकेटी हो, डियर रहेछ होइन त। ऊ लामो सिङ रहेछ। आज मुइर वुडको हाइकिङको क्रममा हामीले घाँस खाइरहेको मृग पनि भेटियो आज। अरे न, did you see the deer? यो चाहिँ मुइर वुड नेसनल मोनुमेन्ट सेन्टर हो। यहाँ चाहिँ हाइकिङ गर्नलाई तपाईँको धेरैवटा ट्रेलहरू रहेछ। हामी एउटा ट्रेलमा गयौँ, नेक्स्ट टाइम अर्को ट्रेलमा गएर हाइकिङ गर्ने भन्ने हामीले सोचिरहेछौँ।
I want to see all
हो, यो चाहिँ यही हो, यो मुइर वुड।
Good. बाबा, हामी यहाँ गएन चेक गर्न।
कहाँ गएन?
हामी अस्ति त्यहाँ गएको थियो।
अस्ति गयो, हामी अस्ति गयो त यहाँ, यो टमल पाइसभन्दा अगाडिको।
अस्ति त्यहाँ गयो नि त, त्यहाँ सूर्य रेखा पो थियो गाङ्ने नि बा।
यो चाहिँ टमल पाइस हो। यो मुइर हो।
Here? The rock is right here.
ल हामी फर्क्यौँ।
ल आऊ जाने।
पार्किङ अगाडि नै बुक गरेर आउनुपर्छ, अनि त्यसपछि मात्रै तपाईँले पार्किङ पाउनुहुन्छ र तपाईँको भिजिटर को लागि $15, पार्किङको लागि $10 र $15 पर पर्सन।
खोर्सानी काट्यौँ।
पार्किङ लटमा आइपुग्यो। र तपाईँहरू सबैलाई मेरो विनम्र अनुरोध, मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। आजको हाइकिङ एकदमै बेस्ट हाइकिङ भयो। अहिलेसम्म युएस आएर यति लामो हाइकिङ गरेकै थिएन। लगभग 6 माइल जति हिँड्यो। Bye, see you next time.